सुन्दै हुनुहुन्छ? सुन्नुहुन्न भने अझ चर्को बोल्छु म, तर अलिकति मलाई पवित्र रिस उठ्नुपर्छ चर्को बोल्नलाई है। अलि नसुनेको जस्तो गर्नुभयो भने चाहिँ म फेरि चर्को चर्को बोल्छु, सुनेको जस्तो गर्नुभयो भने म ठिकै बोल्छु, अनि ठिकै बोल्दाखेरि सुन्नु भएन भने म त्यसलाई मिलाएर चर्को पनि बोल्नेछु। आज चाहिँ म तपाईँहरूको बिचमा परमेश्वरको वचन रोमीको पुस्तकबाट तपाईँहरूको बिचमा म यो वचनलाई हामी आज हेर्नेछौँ। 7 अध्यायलाई तपाईँहरूले खोल्नु सक्नुहुन्छ, रोमीको पुस्तक है, नयाँ करारमा छ। अनि प्राणको बन्धनको बारेमा केही वचनहरूलाई हेरौँ भनिकन म आज तपाईँको बिचमा यो वचनलाई लिएको छु। अनि यहाँ माथि शीर्षकमा लेखिएको छ, यो जुन 7को तपाईँले 7मा नै हेर्नुहुन्छ भने चाहिँ पापसँग सङ्घर्ष भनिएको छ, तर म 7देखि पढ्दिनँ, यसलाई चाहिँ म 15देखि 20सम्म पढ्नेछु। अनि तपाईँहरूले ध्यान दिएर सुन्नु सक्नुहुनेछ। म पढ्दै गर्दा मिस्टेक भयो भने तपाईँहरूले आफ्नो बाइबलमा हेरेर त्यसलाई तपाईँले बुझ्ने तरिकाले, स्पष्ट तरिकाले पढ्न पनि सक्नुहुनेछ है। यहाँ यसरी लेखिएको छ, 15देखि म पढ्दैछु, रोमीको पुस्तक 7:15बाट म सुरु गर्दैछु यो समय। अनि यहाँ यसरी लेखिएको छ है परमेश्वरको वचनमा, म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले जब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो गर्न सक्दिनँ। किनभने असल काम गर्न म किनभने म असल काम गर्न जो किनभने असल काम गर्न अझै पनि किनभने असल काम जो म गर्न चाहन्छु त्यो गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्छु, दुष्ट काम म जो गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु, किनभने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो भनेर यहाँ लेखिएको छ है। हुन्छ, म अलिकति तिरमिरी आँखा भएर पनि पढ्न पनि यताउति भयो, तर ठिकै छ है। तपाईँहरूले बुझ्नुभयो होला। यहाँनिर पावलले भनेको कुरा चाहिँ के हो भन्दा, जुन कुरा म गर्नु खोज्छु त्यो चाहिँ म गर्दिनँ, जुन कुरा दुष्ट काम छ म घृणा गर्छु त्यही काम चाहिँ म गर्न पुग्छु भनिकन यहाँ लेखिएको छ। हामी बुझ्ने हो भने है। अनि यो कुरा चाहिँ कति तपाईँ र मेरो जीवनमा पनि भइरहेको हुन्छ है, कि तपाईँहरूको जीवनमा यस्तो भएको छैन? अब त हामी गफ गर्ने हो क्या, अब तपाईँहरूले मलाई हेर्दा हुन्छ, म तपाईँलाई हेरिरहन्छु होइन। यहाँनिर परमेश्वरको वचनमा हामी पाउँदछौँ, यो पावलले एकदम जुन आफ्नो भोगाईमा यहाँ स्पष्टसँग लेखिएको छ, के गर्दछु म जान्दिनँ, जो गर्छु भन्छु त्यो चाहिँ गर्दिनँ, जुन चाहिँ खराब छ म घृणा गर्छु त्यही गर्छु, त्यो गर्छु भने व्यवस्था असल छ भनेर यहाँ लेखिएको छ, जुन 16मा हामी हेर्छौँ भने। तर अहिले भन्नुपर्दा परमेश्वरको वचन चाहिँ असल छ र हामी खुबै असल काम गर्न चाहन्छौँ, तर अन्तिममा त्यो नतिजा चाहिँ के हुन्छ भन्दाखेरि खराब खराब हुन्छ, हामीलाई मन नपर्ने कुरा है। तपाईँहरूको सायद जीवनमा भएको छैन होला, तर अब यो वचनलाई यसरी अहिलेको परिस्थितिमा भन्नुपर्दा नि पावललाई पनि एकदम त्यो समयमा असल ज्ञानी भएर जिउनु मन लाग्थ्यो होला। कल्पना गरौँ, अन्तिममा रिसाउँदिनँ भनेको मान्छे, प्रभु आज चाहिँ नियन्त्रण गर्नुहोस् भनेर बिहानै उठेर धन्यवाद आजको दिन दिनुभयो, भरे 12-1 बज्दै गएपछि चाहिँ पुरा हुरुरुरुरु फुलेर आउँछ शरीरहरू, बेलुन चाहिँ है। तपाईँले कयौँ बार आफ्नो रिसहरूलाई कन्ट्रोल गर्छु भनेर सोचिन्छ हामी, तर पनि अन्तिममा रिसमा गएर रिस मात्रै उठेको भए त हुन्थ्यो, केही केही चराक चुरुक सामानहरू पनि भइपठाउँछ होइन। अनि पावलले पनि त्यही भन्छ, जे काम गर्दिनँ भन्छु त्यही। कतिलाई टिकटक हेर्ने बानी होला होइन, अब चाहिँ धेरै वचन सुन्यो टिकटक डिलिट भने, अन्तिममा एकछिन हेरेर बाइबल पढ्छु भनेको छ, हेर्दा हेर्दै आँखा लोलाइसकेर निन्द्रा आउँछ, बाइबल हेरिँदैन होइन, नतिजा त्यही हुन्छ। अनि कयौँलाई अब धेरै लफडा भयो, गेम सेम छोडौँला न त भनेको छ होइन। गर्दिनँ भनेको मनमा त अटुट गरिन्छ, मनमा गरिँदैन, धेरै यो लफडाका कुरा आयो जीवनमा भनेर छोडिन्छ भन्छ। हामी अलिकति समय पाए फेरि मन त त्यहीँ पुग्छ, रोक्नै सक्दैनौँ है, रोक्नै सक्दैनौँ। अनि यसलाई चाहिँ हामी गहिराइमा गएर बुझ्ने हो भने चाहिँ प्राणको बन्धन भनिन्छ है। म तपाईँहरूलाई भन्छु, प्राणको बन्धन, प्राणमा चाहिँ बन्धन छ भने नि तपाईँको सोचाइ त पवित्र आएकै हो, सोचाइ त तपाईँमा पवित्र भएकै हो, तपाईँले यो पाप छोड्छु भनेर निर्णय गर्नुभएकै हो। तर अन्धकारको कुरा चाहिँ कहाँ बसेको छ भन्दा जब प्राणमा बस्छ र प्राणमा बसेपछि यो पावलले भनेको जस्तै हाम्रो जीवनमा जुन काम म गर्दिनँ, घृणा गर्छु, त्यो काम दुष्ट छ, तर त्यही काम गर्न पुग्छु यहाँनिर भनेको छ। तर त्यो म गर्ने होइन, म भित्र बास गर्ने पाप भनेर यहाँ लेखिएको छ। अनि त्यो पाप, म भित्र बास गर्ने पाप भनेको छ, त्यो पाप चाहिँ कहाँ बस्छ भन्दाखेरि प्राणको क्षेत्रमा बस्छ। हालेलुया। केही कुरा बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा हाम्रो शरीरको बनावट आत्मा, प्राण, शरीर तीन कुराले बनेको छ। अनि महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो शरीरमा प्राणले खेल्छ है। प्राणको यति ठुलो महत्त्व छ कि हाम्रो आत्मासँग मिलेर काम गर्यो भने हाम्रो शरीर आत्मिक क्षेत्रमा लाग्छ, शरीरसँग मिलेर काम गर्न थाल्यो भने हामी शारीरिक भइहाल्छौँ। प्राण चाहिँ बिचमा बस्छ कि होइन, प्राणले एक्लै पनि काम गर्दैन, कि आत्मासँग कि शरीरसँग है मिलेर काम गर्छ। अनि प्राणको भागमा जब कि यो दुष्टको केही रणनीति अथवा दुष्ट कुराहरू अथवा पापमय स्वभावहरू चाहिँ हाम्रो प्राणको क्षेत्रमा बसेको छ भने कसरी पाप हुनु पुग्छ भन्दाखेरि जब प्राणले शरीरलाई अराउँदछ अथवा शरीरमा आइपुग्छ अनि शरीरले त्यो काम गर्दछ। अनि पावल दङ्गै पर्छ, छक्कै पर्छ, जुन काम गर्दिनँ भन्छ त्यही काम हुन्छ। फेरि पावलले स्पष्ट भनेको छ, त्यो मैले गरेको होइन, म भित्र बास गर्ने पापले गरेको छ भनेर पनि यहाँ लेखिएको छ। अनि कैयौँ बार तपाईँ हामी थाहा छ, हामी कैयौँ तपाईँले कोसिस गरिसक्नुभयो पवित्र जिउँछु भनेर कैयौँ बार, तर तपाईँको जीवनमा यही भइरहेको छ, कैयौँ समय चाहिँ यही भइरहन्छ। त किन भन्दाखेरि चाहिँ हाम्रो प्राणमा बास गरेको पापको कारणले यी कुराहरू हाम्रो जीवनमा हुँदछ। हालेलुया। अघि नै मैले भने राम्रो हुनु मन छ हो हामीलाई, जस्तो नि मान्छे नि बिहान उठेपछि पाप गरे तापनि अथवा अधर्म गरे तापनि रुन्छ, पश्चाताप गर्छ, हो प्रभु तपाईँको वचनको विरुद्धमा हिँडे, आँसु पनि झरिहाल्छ, पुस्छ, भरै फेरि हिँड्दै जाँदा त त्यही पाप गरिपठाउँछ। रिसाउँदिन भनेको मान्छे पुरा मेरो अभिषेक पोखिन्छ भन्ने थाहा छ, अभिषेकमा बाधा आउँछ भनेको थाहा छ, तर जब परिस्थिति आउँछ रिस पनि त्यतिखेर हाजिर भइहाल्छ है। अनि त्यही भएको कारणले जुन काम म गर्दिनँ भन्छौँ त्यो काम हामी गर्दछौँ भने अब हामीलाई थाहा हुनुपर्छ यो चाहिँ मैले गरेको होइन, तर म भित्र बास गर्ने पापले गरेको हो। हालेलुया। त्यो पापलाई अब कसरी निकाल्ने भन्ने कुरामा हामी अलिकति सोच्ने अथवा हेर्नेछौँ। किन यो पाप चाहिँ घरिघरि देखा पर्दैन? किन तपाईँको मनमा त्यो पवित्र कुरा परमेश्वरबाट आएकै हो, तपाईँले पश्चाताप गर्नुहुन्छ, म गनगनाउँदिनँ, म रिसाउँदिनँ, म झर्किन्न भन्नुहुन्छ, हामी भन्छौँ, तर पनि बेला बेला परिस्थिति हुँदै गर्दा ठ्याक्कै त्यो आफ्नो समयमा अथवा अनुकूल परिस्थितिमा त्यो देखा पर्छ है, त्यतिखेर त्यो निस्किन्छ। किन भन्दाखेरि चाहिँ यस्तो हो। अब एउटा उदाहरणको रूपमा अस्ति हामी सोलुखुम्बुमा मण्डली बनायौँ, आमेन भन्नु न हौ। हामी मण्डली बनाएको थियौँ, त्यहाँ अग्लै यस्तै यो त के योभन्दा धेरै अग्लो डाँडा हामी खन्दै गयौँ। त्यहाँनिर खन्दै जाँदाखेरि सर्पहरू भेटियो क्या। सर्पहरू चाहिँ कतिमा रहेछ भने लगभग लगभग 3.5 फिट त्यस्तै 4 फिट गहिराइभित्र चाहिँ सर्पहरू छ। अब हामी 10 फिट जति खन्यौँ होइन, त्यहाँ सर्पहरू भेट्यौँ। अनि एउटा निस्क्यो सुरुमा सानो, त्यो मारेर फाल्यौँ, 2-4 दिन खन्यौँ, फेरि अर्को निस्क्यो, त्यो मारेर फाल्यौँ। त्यस्तो हुँदा हुँदै 5वटा सर्प मार्यौँ त्यहाँनिर हामी। मैले भन्नु खोजेको अब बुझ्नुहोस्, सर्प त्यति गहिराइमा गएर बस्दो रहेछ। अनि त्यो 4 फिटभन्दा माथि त हामी आलु रोपे तापनि गहुँ छरे तापनि त्यो हुनेवाला केही छैन है, त्यो बसिरहन्छ उसलाई सुरक्षित तरिकाले। त्यहाँनिर चाहे पानी आओस् चाहे घाम लागोस्, आगै फुके पनि केही हुनेवाला छैन, किन ऊ सुरक्षित त्यो ठाउँमा बस्दो रहेछ है त्यति गहिराइभित्र। एकजना भाइले टेकेछ कि साह्रै आत्यो, मलाई त ठुङ्ग्यो होला, ठुङ्गेला भन्छ, म पनि देखेको त छैन विश्वास भन्ने कुरा। ए कहाँ ठुक्छ भाइ, छैन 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 भन्दै भरैसम्म डराउँदै थियो। छैन भनेको हुनु त उसले टेकेको पाइलाको त्यो ठ्याक्कै उसमै बसिरहेको रहेछ कि सर्प त, तर छैन भने खासै अहिलेसम्म त्यो भाइलाई केही पनि भएन, ठोकेको पनि थिएन छैन। तर ऊ चाहिँ धेरै डराइरहेको थियो, उसको पाइलाको छाममै बसिरहेको रहेछ टेकेकैमा। अनि त्यो सर्पहरू मारेर फाल्यौँ। अनि आज मैले भन्नु खोजेको त्यो सर्प नि किन त्यतिखेर चाहिँ त्यो भुइँमा पस्यो भन्दाखेरि चाहिँ उसको समय होइन त्यो, किनभने अब जाडो महिना हुँदै गर्दा हामीलाई थाहा छ त सर्पहरू पाउँदैन। तब यो ठन्डी महिना, ठन्डी महिनामा त्यो एकदम तातो खोज्दै गहिराइमा अथवा त्यस्तो ठाउँमा गएर बस्दो रहेछ। एकदम हाम्रो जीवनमा रिलेटिभ छ है यो कुरा। जब हामी आराधनामा बढ्छौँ त्यतिखेर काम गर्दैन, जब हामी प्रार्थना गर्छौँ त्यो हामीमा बास गर्ने पापले काम गर्दैन त्यतिखेर। त्यो सर्पको पनि आऊ यो तातो महिना भने आऊ निस्किन्छ त्यो सर्पहरू। हाम्रो प्राणको क्षेत्रमा जस्तै जब त्यो पाप बसेको छ भने नि हामी प्रार्थना गर्दै गर्दा रिस उठ्दैन, वचन पढ्दै गर्दा रिस त उठ्दैन। जब परिस्थिति बिग्रेको बेला, भत्केको बेला होइन, त्यतिखेर ठ्याक्कै त्यसले काम गर्छ, त्यतिखेर त्यो निस्किन्छ, त्यतिखेर त्यो देखा पर्छ। किन भन्दाखेरि चाहिँ त्यसको समय हो। अनि हामी जति गाए तापनि, आराधना गरे तापनि त्यो ठाउँमा बसेको छ, त्यसलाई फेरि समस्यै पर्दैन, त्यो लुकी नै बस्छ। उसको समय नआएसम्म ऊ प्राणको क्षेत्रमा गएर बसी नै रहन्छ त्यो पाप नि। जुन पापले चाहिँ यहाँ बाध्य हुन्छ, तपाईँले असल काम गर्छु भन्नुहुन्छ तर गर्नु सक्नुहुन्न, अन्तिममा त्यसको नतिजा दुष्टको अथवा खराब काम आउँदछ भने त्यो पापले गरेको हो। कहाँ छ त्यो पाप भन्दा प्राणको क्षेत्रमा बसेको हुन्छ। प्राणको क्षेत्रमा बसेको कारण जब हामी आराधना गर्दै गर्दा प्रार्थना गर्नेको टिमसँग हुँदै गर्दा त हामीलाई पवित्रता कुराले नै छुएको हुन्छ। जस्तो नि मैले अघि नै भने 3 फिटभन्दा मुनि सर्प पसेपछि त माथि आगै फुके तापनि त्यहाँ गोरुै जोते तापनि हलै जोते तापनि त्यसलाई हुने कुरा केही रहेनन्, केही त्यसलाई एकदम सुरक्षित तरिकाले त्यहाँ बसिरहेको हुन्छ है। त्यही हो हाम्रो जीवनमा पनि जब यो प्राणको बन्धन भन्ने चाहिँ यति खतरा कुरा हो कि कतिले सुन्नुभएको होला है, मृत्युको आत्मा चाहिँ निकाल्दाखेरि रगतै छात्छ भनेर कतिले सुन्नुभएको छ? सुन्नुभएको छ कि छात्नु पनि भएको छ? यदि मृत्युको आत्मा छ र त्यो मानिसलाई प्रार्थना गरिदिँदाखेरि त्यो मानिस रगत छात्छ नि है। अनि हामी व्यवस्थाको पुस्तक अथवा पुरानो करारमा हेर्छौँ भने हामीलाई रगत नखानु भनेर बाइबलमा लेखिएको पाउँछौँ। किन भन्दाखेरि जीवधारीहरूको प्राण चाहिँ रगतमा बसेको हुन्छ अथवा खुनमा भनेको छ है बाइबलमा। सायद हामी त्यो कुराहरूलाई हेर्छौँ भने बाइबलमा मलाई लाग्छ कति लेवी 14, लेवीको पुस्तकमा त्यो 14 होइन, एकछिन ल तपाईँहरू म त्यो पदलाई भनिदिन्छु तपाईँहरूलाई। त्यहाँनिर हामी पाउँछौँ, हामी त्यो लेवी 17:14 हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ भन्दाखेरि रगत नखानु किनभने रगतमा चाहिँ प्राण हुन्छ भनेको छ। अनि त्यो प्राणको क्षेत्रमा गएर बसेको कारण त्यो दुष्ट आत्मा निस्केर जाँदाखेरि मान्छेहरू रगतसम्म छाँदुन्जेल भएर गएको कुरा अथवा दुष्ट आत्मा निस्केको कुरा हामी थाहा छ, हामीलाई अवगतै छ है। हालेलुया। केही बुझ्नुभयो? केही बुझेको जस्तो लाग्यो तपाईँहरूलाई? बुझ्नु भएन भने म वचन अगाडि नै बढाउँदिनँ, किनभने त्यो मेरो खुसीले बारेर तपाईँहरूलाई केही शिक्षा मिल्दैन, तपाईँहरूमा वचनको केही प्रकाश खुल्दैन भने किन बित्तामा धेरै समय लिने होइन हामी। अझै म भन्छु तपाईँहरूले बुझ्नुहोस्, प्राण चाहिँ कहाँ हुन्छ भन्दा प्राणमा, रगतमा अथवा खुनमा चाहिँ प्राण हुन्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि दुष्ट आत्मा प्राणमा भएको कारण मानिसहरू मृत्युको आत्माले छोएको छ र त्यो मान्छेलाई छुटकाराको निम्ति प्रार्थना गर्दा त्यो व्यक्तिहरू खुन छात्छ, किनभने त्यो खुनमा चाहिँ अघि नै प्राणको क्षेत्रमा बसेको दुष्ट भनेर म तपाईँहरूलाई भन्दैछु। प्राणको क्षेत्रमा जब दुष्ट आत्मा बसेको हुन्छ तब चाहिँ हामी गल्ती नगरौँ भन्दा पनि त्यो गल्ती नै हुन पुग्छ है। अनि कैयौँ बार हामी पवित्र जिउन चाहन्छौँ, हाम्रो आदतहरू हामी परिवर्तन गर्न चाहन्छौँ, त कैयौँ बार त्यो कुराहरू हुन सक्दैन। अनि त्यसपछि हामीलाई भन्छन् हामी फिक्री नगरौँ, हामी चिन्ता नगरौँ, वचनले सिकाउँछ हामी चिन्ता फिक्रीले सुत्नै सक्दैनौँ कैयौँ बार, टेन्सनले। किनभने परमेश्वरको वचनमा हामी पाउँछौँ के अरे काँडा घारीमा छरेको वचन बिउ चाहिँ काँडा बढेर आउँछ, निसासी दिन्छ अनि त्यो फल फलाउँदैन भनेर हामी वचनमा पाउँछौँ। अनेकौँ हामीलाई अन्धकारले हरेक बन्धनमा राख्छ, हामीलाई हरेक क्षेत्रबाट हामीलाई प्राणको बन्धनमा पार्न चाहन्छ दुष्ट आत्माले। अनि त्यो वचनले के भन्छ भन्दाखेरि जब कि काँडाघारीमा परमेश्वरको वचन पर्यो भने चाहिँ अथवा बिउहरू पर्यो भने चाहिँ काँडा उम्रेर आएको कारण त्यसले फल फलाउँदैन। अनि त्यो काँडाघारी के हो भन्दाखेरि चाहिँ धनको लालच, संसारको लोभका कुराहरू। अहिले अभाव बढ्दैछ हामीलाई, कैयौँ बार के खाने के लाउने यस्तै कुरा आउँछ हामीलाई। तर हामी खान र लाउनुको लागि मात्रै जन्मेको होइन भन्ने कुरा चाहिँ हामी बुझेकै छैनौँ। खानु र लाउनुको लागि मात्रै जन्मेको होइनौँ र प्रभुले हामीलाई त्यतिको लागि मात्रै उहाँको राज्यमा हामीलाई चुन्नुभएको होइन। तर हामीलाई धेरै टेन्सन लाग्ने चाहिँ महँगी बढ्दैछ, के खाने हो, कहाँ जाने हो, पैसा सिद्धिँदैछ, यस्तै कुरा चाहिँ हाम्रो हृदयमा तनाव भएको भई अनि वचनले काम गर्न सक्दैन। अब तपाईँहरूलाई म के भन्छु भने प्राणको बन्धनबाट छुटकारा पाउनु छ भने नि अब के गर्ने? आत्मामा तपाईँ धेरै बढ्न चाहनुहुन्छ, 2 महिनासम्म 1 महिनासम्म निरन्तर सङ्गति आउनुहुन्छ, राम्रै प्रार्थना गर्नुहुन्छ, त्यसपछि किन तपाईँ फेरि पापमा गिर्नुहुन्छ? तपाईँ प्राणको बन्धनमा हुनुहुन्छ। तपाईँको त्यो बाहिरी रूप मात्रै अलिकति, तपाईँको शारीरिक क्षेत्रमा मात्रै अलिकति तपाईँमा सुधार आएको, तर प्राणभित्र बसेको अन्धकार अथवा पाप बास गरेको कारणले हामी अभिषेक पनि पायौँ, अभिषेकमा पनि 2-4 दिन काम छौँ, 2-4 हप्तासम्म हामीले झुरुरु हुन्छ, तर हामी भित्र प्राणको क्षेत्रमा बसेको पाप चाहिँ निस्केको छैन भने फेरि हामी बिस्तारै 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 पापमा गिर्दै जान्छौँ। अनि फेरि त्यो पापले हामीलाई लडाइदिन्छ है, लडाइदिन्छ। अनि आज विश्वासीहरूको जीवन यही कुराले उत्ताप चढाव उत्ताप चढाव भइरहेको हामी धेरै पाउँछौँ। धेरैको जीवनमा यो कुरा भइरहेको हुन्छ। आत्मामा अगाडि बढिरहेको मान्छे किन ढल्छ त? किन त्यो व्यक्ति फेरि त्यही पाप गर्न पुग्छ? वचनले त हामीलाई कण्ठस्थ थाहा छ, यहाँबाट हामी धेरै वचन पढ्न लाउँछौँ, तपाईँहरू हामी सबैले पढ्छौँ पनि, अनि वचनमा पनि पाउँछौँ। सुँगुर चाहिँ नुहाइदिए तापनि हिलोमा गएर सुत्छ अरे, हामीलाई कण्ठै थाहा छ र पनि फेरि त्यही पाप गर्न पुग्छौँ। आज तपाईँहरूले बुझ्नुहोस् कि त्यसो भने म भित्र प्राणको बन्धन छ है। सुँगुर जति नुहाइदिए तापनि हिलैमा गएर सुत्छ अरे। हो, हामी देखेका छौँ सुत्छ, हालेलुया। कि सुत्दैन? सुत्छ नि। कुकुरले बान्ता गरेर आफै खान्छ अरे। भन्नु खोजेको हिजो फालेको पापहरू फेरि हामीले त्यो कुकुरले फर्केर बान्ता खाएको जस्तै हो। तर यो कुराहरू केले गर्छ भन्दाखेरि जब हाम्रो प्राणको क्षेत्रमा चाहिँ पाप बसेको छ भने हामी दोहोऱ्याउँदैनौँ, यो गल्ती हामी गर्दैनौँ भनेर प्रभु सामुन्ने प्रतिज्ञा गर्छौँ, रुन्छौँ, तापनि त्यो हुन आउँछ। किन भन्दाखेरि समस्या चाहिँ प्राणको क्षेत्रमा छ। अघि नै भने जब प्राण र आत्मा मिल्छ तब शरीरमा त्यो कुरा आइपुग्छ अनि शरीरले पवित्रतामा अथवा आत्मिक क्षेत्रमा आत्माको कुरामा ध्यान दिँदछ। तर जब शरीर र प्राण मिल्छ आत्माले केही पनि गर्न सक्दैन। हामी फेरि शारीरिक जीवन जिउन थाल्छौँ, अधर्मको जीवनहरू हामी जिउन थाल्छौँ, बिना डर के परमेश्वरको वचनको डर बिनाको जीवन हामी कयौँ बार जिउँदछौँ। अनि पावलले पनि यहाँनिर मजाले भनेको छ, के भनेको छ भन्दाखेरि चाहिँ किन यहाँ 18 भन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन, जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ भनेको छ यहाँनिर है। खराब चाहिँ हाम्रो स्वभाव छ भने असल कुरा बस्नै सक्दैन, पवित्र कुरा बस्नै सक्दैन। यसरी बुझ्नुहोस्, तपाईँको जीवन अथवा मेरो जीवन आज क्रिस्चियन जीवन चाहिँ पवित्र छैन र पनि अभिषेक आयो भने एक दिन त्यो अभिषेक फेरि फोहोर भाँडामा राखेको जस्तै हो। यस्तो हो, तपाईँलाई म गाडीसँग उदाहरण दिन्छु। त्यो ड्राइभर चाहिँ परिपक्व छैन भने एक दिन त्यो गाडी लगेर कहाँ एक्सिडेन्ट हुन्छ। तपाईँको जीवन पवित्र छैन, अभिषेक आयो भने एक दिन तपाईँ काहीँ न काहीँ गएर ढल्ने नै हो, हामी ढल्ने नै हो, ढल्छ त्यो व्यक्ति। शुद्धता र पवित्रतामा हाम्रो जीवन छैन भने अभिषेक आउँदैमा हामी परिपक्व भयौँ भनेर नसोचे पनि हुन्छ, किनभने हामी एक दिन ढल्छौँ। अनि धेरै विश्वासीहरू ढलेको कारण पनि त्यही हो। मान्छेले हेर्दै गर्दा अन्य भाषा बोल्ने पनि पाप गर्दो रहेछ, त्यत्रो काम्ने उफ्रिने व्यक्ति रुने किन पाप गर्यो भन्दै गर्दा आज फोहोर भाँडामा अभिषेक खनाएको जस्तै हो हाम्रो जीवन भइरहेको छ। विशेष कारण चाहिँ हामीभित्र प्राणको जब बन्धनबाट हामी छुटकारा पाउँदैनौँ भने, अनि यहाँ वचनले भने जस्तो असल थोकले हामीमा बास गर्न सक्दैन, असल थोक चाहिँ परमप्रभुबाट आउँछ। हालेलुया।
कयौँ बार हाम्रो परिवार मिलाउन सक्दैनौँ नि हामी, कयौँ बार हाम्रो बानीहरू हामी सुधार्न सक्दैनौँ नि। एक समय सुध्रेको जस्तो लाग्छ, 40 दिनको फास्टिङ बस्दै गर्दा सुध्रेको जस्तो लाग्छ, फेरि 60 दिन पुग्दै गर्दा त्यही ठाउँमा आइपुग्छ है, हो त्यही ठाउँमा आइपुग्छ। क्षमै दिनु नसक्ने, प्रेम नै गर्न नसक्ने हाम्रो हृदयमा यी कुराहरू आउँदछ। वचनलाई थाहा छ प्रेम गर भनेर, तर किन भन्दाखेरि समस्या चाहिँ प्राणमा छ, प्राणभित्र है, प्राणभित्र छ। अनि हामीलाई थाहा छ कि परमेश्वरको वचनले यसरी आमोस 3:3 एकजनाले पढिदिनुहोस् त, त्यहाँनिर एउटा वचनलाई हामी हेरिहालौँ। आमोस 3:3 जसले पाउनुहुन्छ तपाईँले पढिदिनुहोस्, म अनुरोध गरेँ तपाईँहरूलाई। आमोसको पुस्तक 3:3 तपाईँहरूले पाउनुभयो भने पुरानो करारमा छ आमोसको पुस्तक है।
आमोस 3:3 यसरी लेखेको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र?
आमेन। उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ परमेश्वरको वचनमा लेखिएको छ, तपाईँहरू सबैले पाउनुभयो होला, पढ्नु पनि भयो है। दुईजना सहमत नभई सँगसँगै हिँड्न सक्छ र भनेर यहाँ वचनले हामीलाई सोधेको छ। के लाग्छ तपाईँहरूलाई, हिँड्न सक्छ? दुश्मन दुश्मन हिँडेको देख्नु भएको छ? हुँदैन नि है। हालेलुया। यता मलाई हेर्नुहोस् त, तपाईँहरूले नमिलिकन तपाईँको दुश्मनसँग तपाईँ यहाँबाट वसुन्धरा जानुहोस् भन्दाखेरि जानुहुन्छ? कतिखेर हिँड्छ भनेर पर्खेर ऊ गइसकेपछि कि त ऊ पछाडि आउँदैछ भने छिट्टो छिट्टो दौडिँदै भेट्छ कि हेर्दै कुद्दै, किन भन्दाखेरि जबसम्म हामी सहमत हुँदैनौँ तबसम्म हामी सँगै हिँड्न सक्दैनौँ भनेर यहाँ वचनले भन्छ है। यहाँबाट मैले भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने प्राण र आत्मा जब मिल्छ तब हामी सँगै आत्माको कुरामा हिँड्न। प्राण र शरीर जब मिल्छ, जब हामी संसारको थोकमा सजिलै हिँड्न सक्छौँ। तिनवटा कुरा छ, तिनवटा कुरामा दुईटा मिल्नुपर्छ है यहाँनिर हाम्रो शरीरमा। जब हाम्रो प्राण र आत्मा मिल्छ, शरीर त्यत्तिकै आत्मिक कुरामा हिँडिहाल्छ, परमेश्वरको वचनको अधीनतामा, परमेश्वरको वचनको आज्ञाकारितामा हिँडिहाल्छ।
आमेन।
जब हाम्रो फेरि शरीर र प्राण मिल्छ तब पापको कुरामा, संसारिक कुराहरूमा, संसारकै इच्छामा सजिलै हिँड्दछ। अनि आज तपाईँ र मैले यो वचन पढ्दै गर्दा वचनले भन्छ जबसम्म दुईजना सहमत नभइकन सँगै हिँड्न सक्दैन भनेको छ। त्यही भएर प्राण र आत्मा जब सँगै हुँदैन तबसम्म परमेश्वरको राज्यमा आत्मिक बन्न सकिँदैन। हालेलुया।
हालेलुया।
तपाईँको प्राणले जब भन्छ तब शरीरले गर्छ। जब तपाईँको शरीरले प्राणलाई भन्यो अनि प्राण र शरीर मिल्यो भने चाहिँ आत्माले केही पनि गर्न सक्दैन त्यतिखेर है। हाम्रो जब कि शरीर आत्मा, परमेश्वरको आत्मामा त सबै आशिषहरू छ, त्यो आशिष जब प्राणमा आइपुग्छ, प्राणले जब शरीरलाई भन्छ अनि प्राण र शरीर एक भएर प्राण अनि आत्मा एक भएपछि शरीर त प्राणको अन्डरमा अथवा अधीनतामा हिँड्नु थालिहाल्छ है। र आज आवश्यकता भएको कुरा चाहिँ यही हो हामीलाई कि आत्मामा किन बढिन भनेर तपाईँहरूलाई धेरैलाई प्रश्न लाग्छ होला, अनि किन मान्छे धेरै आत्मामा ढल्दछन् भनेर तपाईँहरूलाई लाग्छ भने समस्या चाहिँ प्राणको बन्धन, प्राणको भागमा जब अधर्मले बास गर्यो भने चाहिँ हामी धेरैचोटि आत्मामा बढ्न सक्दैनौँ। हालेलुया। होला हामी प्रभु भोजै खान्छौँ होला, हामी 3 दिनको फास्टिङ नै बस्छौँ होला, हामी प्रार्थना नै गर्छौँ होला, त्यो राम्रो हो, असल हो, तर समस्या चाहिँ कहाँ छ भनेर पहिले हामीले जान्न आवश्यकता छ, अनि त्यो समस्याको समाधान हामी सजिलै गर्न सक्छौँ। हालेलुया।
हालेलुया।
तपाईँहरूले रोमीको पुस्तकमा फेरि 8को हामी 5-6 हेरौँ त। यो समय म सरसर्ती लान्छु, आज धेरै समय पनि छैन। तपाईँहरूले 8को रोमीकै पुस्तक 8को पाउनुभयो भने पढ्नुहोस्। तपाईँले 5 र 6लाई म पढ्न अनुरोध गर्छु तपाईँहरूलाई। अनि यहाँ पनि लेखिएको छ परमेश्वरको वचनले हामीलाई प्राण आत्मा।
रोमी 8:5 अनि 6 मा त्यसरी लेखेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउने चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
आमेन। यहाँ वचनले स्पष्ट भनेको छ, मन चाहिँ प्राणको क्षेत्रमा पर्छ है, हाम्रो सुन्नुभयो, मन चाहिँ प्राणको क्षेत्रमा पर्छ। अनि जबकि हामीले यहाँ वचनले स्पष्टसँग भनेको छ हामीलाई, हामी आज हाम्रो सोचहरू, हाम्रो विचारहरू कुन क्षेत्रमा लाउँदैछौँ भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ है परमेश्वरको वचनमा। जब तपाईँको प्राण र आत्मा मिलेर आत्माको कुरामा मन लगायो भने त्यो चाहिँ जीवन हो भनेको छ। तर पापमय स्वभाव अथवा संसारको थोकमा, संसारको धन दौलत, संसारको आनन्द, संसारको थोकमा मनहरू, संसारको रमाइलो मौज मस्तीतिर मन लगायो भने त्यो चाहिँ मृत्यु हो भनिकन यो वचनले हामीलाई स्पष्ट कुरा यहाँ भनेको हामी पाउँछौँ। र आज तपाईँ र मेरो प्राण चाहिँ, प्राण र आत्मा चाहिँ मिल्न एकदम आवश्यकता छ है, जरुरत छ सबैलाई। हालेलुया। यहाँनिर म अर्को पनि वचन 7लाई पढ्नेछु। अघिकै 8को म 7लाई पढ्छु, रोमी 8:7लाई। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रु हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ भनेर यहाँ लेखिएको छ है। परमेश्वरको शत्रुतिर लाग्नु चाहिँ शरीरतिर मन लगाउनु, शरीरको इच्छा, यो पृथ्वीका यावत थोकतिर मन लगाउनु चाहिँ परमेश्वरको शत्रुता हो भनेर पनि वचनले हामीलाई स्पष्ट भन्दछ। परमेश्वरको वचनलाई हामी हेर्छौँ भने आज हामी कयौँ बार असफल हुनु चाहिँ हामीभित्र नै छ पाप है, न त अगुवा, न त मण्डलीको, न मण्डली प्रार्थना नगरिदिएको कारणले। तर किन भन्नुहुन्छ भने आज तपाईँ र मलाई थाहा होस् कि हाम्रो आत्माको क्षेत्रमा जब अधर्मले बास गरेको छ भने, जब पापको कुराले बास गरेको छ भने चाहिँ हामी सफल हुन सक्दैनौँ, हाम्रो बानीहरू हामी सुधार्न सक्दैनौँ। र यो कुरालाई म सरस्वती भन्नुपर्दा तपाईँले अझ हामीले छुटकारा पाउन चाहन्छौँ भने चाहिँ 3 दिनको प्रार्थना, 3 दिनको बाइबल पढाइले ठुलो आशिष पाउँछु भने हामी लागि पर्नु हुँदैन। निरन्तर तपाईँले निरन्तर आज वचन पढ्नुभयो, भोलि पनि वचन पढ्नुभयो, भोलि पनि प्रार्थना गर्नुभयो, पर्सि पनि प्रार्थना गर्नुभयो, 365 दिन एक वर्ष भयो, फेरि अर्को 365, जतिसम्म निरन्तर पढ्नुहुन्छ र हामी पढिरह्यौँ भने त्यो प्राणको बन्धनबाट हामी छुटकारा पाउँछौँ। किनभने एक दिन परमेश्वरको वचनले त्यसलाई निकाल्छ, निकाल्छ, परमप्रभुको वचन पुग्छ पुग्छ। तर तपाईँले अघि नै मैले भने एकछिनको खुसीमा रमावट गर्छौँ भने, परमेश्वरको उपस्थितिमा रमाउँदै गर्दै मात्रै आनन्द गर्छौँ भने त्यसले चाहिँ हुँदै हुँदैन। अघि सर्प 3 फिट गहिरामा हामी माथि जति उफ्रे तापनि, खनजोत गरे तापनि हुनेवाला केही छैन। हामी खन्नेको खनेकै गऱ्यौँ, त्यो डाँडा खन्दै गयौँ नि, आखिर त्यो भेटाएरै छौँ। परमेश्वरको वचन चाहिँ त्यस्तो हो। तपाईँको जीवनमा घोषणा गरेको गरेकै, घोषणा गरेको गरेकै, वचन वचन अल्छीको कुरा नआइज है, शारीरिक कुरा त चाहिँ मृत्यु हो, म चाहिँ आत्माको कुरामा मन लगाउँछु, जीवन र आत्मा परमेश्वरमा छ। तपाईँले वचन पढेको पढेकै, जस्तो नि एउटा वचन, जस्तो मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो परमेश्वरको वचन हो, यी कुराहरू दिनमा एउटा वचन कण्ठ गर्न थाल्नुभयो भने, अथवा महिनामा एउटा वचन कण्ठ गर्न थाल्नुभयो भने, तपाईँले त्यो घोषणा गर्न थाल्नुभयो भने, जब त्यसपछि वचन गएर तपाईँको हृदयमा, तपाईँको मस्तिष्कमा, तपाईँको सोचाइहरूमा बस्न थाल्छ। साइन्टिस्टहरूको पनि भनाइ छ 21 दिनपछि चाहिँ केही कुरा हामीले भुल्नुपर्ने कुराहरू भुलिन्छ अरे, त्यही भएर 20 दिनमा बिर्स्यो भन्छ है, 9 दिनमा नौलो भनेर उखानहरू गरेको हामी पाउँछौँ। जबकि त्यो बानीहरूलाई सुधार्नका निम्ति तपाईँले निरन्तर, निरन्तर भनेको सधैँ, सधैँ भनेको निरन्तर कुरा बुझ्नुहोस्, लागि पर्नै पर्छ यो प्राणको बन्धनबाट निस्किनको लागि। जबकि तपाईँले त्यो कुरा छोड्नुभयो भने उसको सिजनमा त्यो पाप निस्किन्छ निस्किन्छ, अनि फेरि तपाईँ पापमा गिर्नुहुन्छ। जब प्राणको बन्धनबाट छुटकारा पाउनु हो भने अब म तपाईँहरूलाई के भन्छु भने यस्तो हो, तपाईँहरूलाई कतिलाई थाहा छ कि छैन, अब कतिलाई याद होला। एकचोटि म दिदीहरूको पसलमा काम गर्न गएको थिएँ कि हाम्रो निता दिदीहरूको, अनि दिदीले भन्नुहुन्थ्यो भाइ सुत्दा पनि सपना पनि मासु काटिरहेको देखिन्छ है भन्नुभएको थियो। अनि साँच्चीकै त्यहाँनिर अब लगभग लगभग 150 केजीसम्म मासु बेचिन्थ्यो। त्यतिखेर त अब दिनभरि मासु पिस गरिबस्दाखेरि त साँच्चै घरमा आएर सुत्दा पनि पो के अरे मासु पिस गरेको देखिनँ क्या, प्राणको क्षेत्रमै पुगेछ क्या सबै, किनभने त्यो निरन्तर भयो नि त। अर्कोचोटि अस्ति सोलुखुम्बु गएको, अनि त्यो ढुङ्गा लाउनुहरूलाई अब आमा दिदी बहिनी म वाल लाउनु माथि पस्दा पनि अब नआए तापनि पस्यो भने त के भन्छ नि, दिन कटाउने महिना पछाउने जस्तो त हुन्थ्यो। त्यो आमा दिदीबहिनीलाई सहायता गर्ने भनेर तल बसेको 2 दिन यसो एउटा हातले हम्बर छिनो समातेर हम्बरले ढुङ्गा ट्याङ ट्याङ फुटेको, शुद्ध पनि जस्तो दिमागमा त चर्याक चर्याक त्यो ढुङ्गा फुटेकै देख्ने क्या। 2 दिन ढुङ्गा फुटाएको के, बिहानदेखि बेलुकैसम्म त्यो ढुङ्गा पनि फुटाइबसेको। जे कुरा जति हामी घोषणा गर्छौँ त्यही गएर हाम्रो प्राणको क्षेत्रमा बस्छ भन्नु खोजेको मैले। त्यही भएर तपाईँले वचन पढिरहनु भयो, पढिरहनु भयो, पढिरहनु भयो भने गएर तपाईँको त्यो प्राणको क्षेत्रमा वचन बस्न थालेपछि चाहिँ तपाईँको प्राण अथवा हाम्रो प्राण के हुन्छ, बन्धनबाट स्वतन्त्र हुन्छ। हालेलुया। अनि यदि हामी त्यो गर्न सकेनौँ भने चाहिँ हामी एक दिन के गर्छौँ भन्दाखेरि फेरि हामीलाई अधर्मले बन्धनमा पार्छ, कारण हाम्रो प्राणको क्षेत्रले स्वतन्त्र पाएको छैन भने। फेरि वचन पढ्नै मन लाग्दैन भने पनि भोलिदेखि फेरि फेसनै नहोस् कि ओ प्राणको बन्धन निस्केर जा भन्दै नहेर्नु। प्राणको बन्धन के हो भन्ने पनि छुटाउनुपर्छ। प्रार्थना गर्नु मन लागेन, यो पनि प्राणकै बन्धन भन्दै नहिँड्नु। यिनीहरू कुरा चाहिँ के हो भन्दाखेरि अन्धकारले पनि बाधा ल्याउँछ। वचन छर्दै गर्दा त्यहाँ केही आइपुग्छ भन्नुभएको छ। बाटो छेउतिर परेको बिउलाई टपक्क टिक्न चाहिँ चराचुरुङ्गी आउँछ अरे। त्यो चराचुरुङ्गी चाहिँ को हो भन्दा परमेश्वरले दृष्टान्तमा भन्नुभएको वचनलाई हेर्छौँ भने शैतान आइपुग्छ भनेको छ। कयौँ बार चाहिँ अब प्राणको बन्धन नभन्नु, वचन पढ्न आएन भने अथवा वचन पढ्नलाई तपाईँलाई अल्मलाउने कुराहरू चाहिँ प्राणको बन्धन हुँदैन। तर तपाईँको निरन्तर सेवाकाईमा बढ्दै गरेको मान्छे अथवा तपाईँ सुध्रिँदै आएको मान्छे किन बिग्रिँदै जानुहुन्छ, तपाईँको परिस्थिति किन बिग्रिँदै जान्छ, त्यो कुरालाई चाहिँ हामी गहिराइमा हेर्यौँ भने जब प्राणको बन्धन छ भने त्यो पाप देखा पर्छ। तपाईँले 2-4 महिनासम्म त्यो पाप छोड्नुभयो, 20 दिनसम्म 10 दिनसम्म छोड्नुभयो, फेरि त्यही पाप तपाईँको जीवनमा दोहोरिँदैछ भने जब त्यो प्राणको बन्धनबाट, प्राणको क्षेत्रबाट त्यो गएकै छैन, त्यो निस्केकै छैन, त्यो ननिस्केको कारण, त्यो नगएको कारण चाहिँ हाम्रो जीवनमा फेरि त्यो पापहरू देखा पर्दाखेरि चाहिँ हामी पापमा गिरेको देख्छौँ अथवा त्यही पापमा हामी समावेश भएको पाउँछौँ। अनि अघि नै मैले भनिहालेँ, तपाईँहरूलाई उदाहरण दिएँ, किन ढुङ्गा फुटाएको कुरा सुनाएँ, किन मासु काटेको भन्दाखेरि जतिसम्म हामी त्यो घोषणा गर्न सक्छौँ त्यतिसम्म हाम्रो प्राणमा गएर बस्छ। मुखले घोषणा गर्न थाल्नुहुन्छ, तपाईँले पढ्न थाल्नुहुन्छ, वचन घोषणा गर्न थाल्नुहुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ, त्यही कुरा जब तपाईँको प्राणमा गएर बस्छ त्यसपछि चाहिँ प्राण र आत्मा एक भएर आमोसको पुस्तकले भने जस्तो दुई मानिस सँगै मिलेर हिँडेको कुरा गरेको छ, प्राण र आत्मा सँगै हिँड्छ, त्यसपछि चाहिँ हामी विजयका व्यक्तिहरू बन्छौँ। हालेलुया, हालेलुया। केही कुरा बुझ्नुभयो? अब तपाईँलाई म स्पष्ट परमेश्वरको वचनबाट तपाईँहरूलाई सिकाएको छु अथवा तपाईँहरूले बुझ्नुभयो, बुझ्यौँ भन्नुभएको छ। अब भोलिको दिनहरूमा तपाईँ रिसा न रिसा मान्छे साह्रै गुणी हुनुहुन्छ, किनभने चाबी पाउनुभयो नि त होइन। अब खोलेर त्यो दुष्ट निकाल्ने, त्यो बन्धनलाई फाल्ने तपाईँले चाबी पाइसक्नुभयो होइन। के को अब एन्जाइटी, के को डिप्रेसनमा जानु लाग्यो, के को अब आफ्नो बानी छोड्दैन, रिसिनु छोड्दैन, अनि डिप्रेसन भइहाल्छ नि होइन। त्यो दिमाग त्यत्तिकै प्रेसर, रिस उठेर दिमाग त्यत्तिकै प्रेसर भएपछि किन डिप्रेसन हुँदैन, भइहाल्छ नि। तर जब अब तपाईँले चाबी पाउनुभयो, प्राणको क्षेत्रमा भएको कारणले तपाईँको जीवनमा, हाम्रो जीवनमा यो आउँछ। यदि तपाईँले छुटकारा पाउनुभएको छैन भने अबदेखि तपाईँले गर्नुपर्ने कुरा मैले बताइसकेको छु। जब त्यो कुरालाई तपाईँले जीवनमा लिनुहुन्छ तब तपाईँ र मेरो जीवनमा स्वतन्त्रता छँदैछ। हालेलुया, हालेलुया, हालेलुया। दुखी पाउनुभयो कि म चाहिँ खुसी हुनुहुन्छ होला भनेर यत्रो वचनबाट तपाईँहरूलाई एकदम तरिकाबद्ध सिकाइरहेको छु। भोलि पर्सि हाम्रो बानी सुध्रेन भने भाइले के भन्छ भनेर होला। वचन मैले भनेको मात्रै गर्नु न, म भन्दा पनि तपाईँहरू असल हुनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अबको समय म यतिमै राख्नेछु, प्रभु होस् है। बाँकी समय चाहिँ हाम्रो पास्टरज्यूलाई म दिँदछु। सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, जय।